सन् 2016 जुन 30 तारिक अर्थात् 2073 असार 16बाट विद्युत नै उत्पादन सुरु गर्नुपर्ने सम्झौता भएकोमा म्याद सकिँदासम्म निर्माण नै सकिएको छैन। त्रिशुली 3A को सुरुङभित्रै संरचना निर्माण गरी नुवाकोटको मनोकामना स्थित फालेटारमा बाँध बाँधेर सिमलेमा विद्युत गृह बनाइने योजना भए पनि भूकम्पले ड्याम पुग्ने सडकमा क्षति पुर्याएपछि निर्माणको काम अवरुद्ध छ। उत्पादन गृह सिमलेबाट बाँधस्थलसम्म पुग्ने 5 किलोमिटर सडक मार्ग सुचारू नहुँदा 10 अर्बभन्दा बढी लगानीको यो आयोजनाको भविष्य जोखिममा परेको छ। पहुँच मार्गसँगै मुख्य समस्या ड्यामको दायाँ बायाँतर्फको पहिरो र सुरुङ मार्गको प्रवेश बिन्दुमा आएको पहिरोले आयोजना निर्माणलाई चुनौती थपेको छ। आयोजनाको निर्माण गर्न सडक मार्ग सञ्चालन हुनुपर्ने ठेकेदारको मागप्रति सरकारले व्यवस्था गर्दा भूकम्पले आयोजनामा पुर्याएको क्षतिको समेत मूल्याङ्कन हुन सकेको छैन।
मुख्यतया चाहिँ तपाईँको चाहिँ ड्यामको माथिल्लो बायाँतिरको पहिरो र दायाँतिरको इनलेट पोर्टलको माथि दायाँतर्फको चाहिँ माथिल्लो पहिरो र एक्सेस रोड पावर हाउसदेखि ड्याम साइडसम्मको एक्सेस रोडको 5 किलोमिटर एक्सेस रोडको जो पहिरो गएको छ त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ के नेपाल आर्मीबाट चाहिँ पहिरो पन्साए तापनि केही ठाउँहरूमा अहिले पनि त्यो वर्केबल छैन। तिनीहरूको चाहिँ निराकरण नगरिन्जेलसम्म चाहिँ प्रोजेक्ट अगाडि बढ्ने जस्तो नदेखिया हुनाले यिनीहरूको चाहिँ निकाल गरिसकेपछि अनि मात्रै प्रोजेक्ट अगाडि बढ्न सक्छ भन्ने हामीलाई लागेको छ।
भूकम्पपछि ठेकेदार पक्ष निर्माणमा नफर्कदा र सडक मार्ग सुचारू नहुँदा माथिल्लो त्रिशुली 3A को निर्माण अन्यलमा परेको हो। 3A निर्माण गरी त्यसको पानी बाँध बाँधेर 37 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3B र 65 मेगावाट क्षमताको मध्य त्रिशुली गंगा जलविद्युत आयोजना निर्माण गर्न लागेकाले त्यसको भविष्य समेत यो सँगै अन्यल भएको छ। विद्युत उत्पादनको लागि करिब 85% काम पूरा भएर अवरुद्ध आयोजनालाई निर्माण सक्न सरकारले व्यवस्था गरे पनि सञ्चालनमा ल्याउने दावी भने गर्न छाडेको छैन।
देख्नुहुन्छ कि कुनै पनि आयोजना चाहे 3A होस् चाहे 3B होस् या कुनै चाहिँ यो चाहिँ त्रिशुलीको चाहिँ रिभर बेसिनका चाहिँ आयोजनाहरू अब कुनै पनि रोकिनन्, सञ्चालनमा आउँछन्। हामीले कुनै पनि जति पनि समस्याहरू छन्, चाहे ल्यान्डस्लाइडका समस्याहरू, चाहे चाहिँ पब्लिक समस्याहरू हुन्, चाहे अन्य समस्या हुन्, त्यो समस्या समाधान गरेर हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ।
भूकम्पले माथिल्लो त्रिशुली 3A आयोजनाको 4076 मिटर लम्बाइको सुरुङ निर्माण सामग्री आयोजना निर्माणमा प्रयोग भएका सवारी साधनको क्षतिको समेत मूल्याङ्कन नहुँदा थप अन्यलता बढेको हो।
नेपाल सरकार र चाइनिज एक्जिम ब्याङ्कसँग चाहिँ 640 मिलियन आरएमबीमा मुख्य संरचना प्रभावकारिताको लागि चाहिँ ऋण सम्झौता भएको थियो। त्यसको म्याद चाहिँ 18 मे 2016मा समाप्त भइसकेको छ। त्यो ऋणको चाहिँ लोन एक्सटेन्सन र ग्रेस पिरियड थप्नको लागि हामीले पत्राचार गरिसकेका छौँ र हाम्रो अर्थ मन्त्रालयबाट चाइनिज सरकार र सिजिसी के अरे एक्जिम चाइनिज एक्जिम ब्याङ्कलाई म्याद थपको लागि आग्रह गरिसकेको जानकारी हामीले पायौँ।
सन् 2011 को जुनबाट काम सुरु भएको 60 मेगावाट क्षमताको आयोजना 2014 को मे महिना र पछि 26 महिना म्याद थप गरी सन् 2016 जुन 30मा काम पूरा गर्ने गरी चीनको चाइना गेजुवा ग्रुप अफ कम्पनीले करिब 8 करोड 91 लाख अमेरिकी डलरमा निर्माण सुरु गरेको थियो। माथिल्लो त्रिशुली 3A को निर्माणसँग भविष्य जोडिएको 3B र मध्य त्रिशुली गंगा जलविद्युत आयोजनाको भने निर्माण कार्य रोकिएको छैन। अबको 3 वर्षभित्र लोडसेडिङ मुक्त गर्ने सरकारी लक्ष्य यिनै 3 आयोजनासँग प्रत्यक्ष जोडिएकाले पनि 3A को निर्माणका लागि समयमै सोच्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।